हरेक बिहान धुवाँ र तेलको गन्ध मिसिएको मजदुर बस्तीको हावामा फ्याक्ट्रीको साइरनको कर्कश स्वर गुन्जिन्थ्यो। त्यो स्वरमा कम्पन हुन्थ्यो। त्यसको आह्वानमा ससाना फुस्रा झुपडीहरूबाट उदास मुहार भएका मानिसहरू, भयभीत साङ्लाहरू चाहिँ सडकमा निस्कन्थे। निद्रा पुग्ने गरी सुतेर आफ्ना थाकेका अङ्गलाई उनीहरूले अलि आराम पनि दिन पाएका हुँदैनथे। यी चिसो झिसमिसे उज्यालोमा उनीहरू कच्ची सडक पार गर्दै फ्याक्ट्रीको अग्लो ढुङ्गे भवनतिर लाग्थे, जसले बडो निर्मम र निश्चिन्त पाराले उनीहरूको प्रतीक्षा गरिरहेको हुन्थ्यो, जसका दर्जनौँ चिल्ला चार कुने आँखाहरूले सडकमा प्रकाश फालिरहेका हुन्थे। हिँड्दा खुट्टामुनि हिलो छ्याप छ्याप गर्थ्यो। उनीहरूको अल्छी लागे जस्तो खस्रो स्वर सुनिन्थ्यो। उनीहरूका फोहोर गालीले ती घिनलाग्दा गल्लीहरू गुन्जायमान हुन्थे। त्यसपछि अरू आवाज पनि थपिन्थे। मेसिनहरूको गडगडाहट र बाफको फकफके आवाज हावामा उड्दै आउँथे र उनीहरूका यी आवाजसँग मिसिन्थे। अग्ला अग्ला काला चिम्नीहरू एकदम कठोर र निराश देखिन्थे। मोटा मोटा खम्बाहरू झैँ बस्तीमाथि आफ्नो टाउको उठाएर खडिएका हुन्थे। साँझ पख अस्ताउन थालेको सूर्य थकित घरका झ्यालहरूमा देखा पर्न थाल्थ्यो। त्यसपछि फ्याक्ट्रीले यी मानिसहरूलाई आफ्नो ढुङ्गे पेटबाट उखल्थ्यो, मानौ उनीहरू कुनै सफा गरिएको धातुका बचेखुचेका टुक्रा टाक्री हुन्। फोहोर अनुहारमा सर्वत्र काला दाग लिएर भोका दाँतहरू चम्काउँदै उनीहरू फेरि त्यहीँ सडक भएर हिँड्थे। उनीहरूको शरीरबाट डिजेलको गन्ध आइरहेको हुन्थ्यो। यसबेला उनीहरूको स्वरमा उत्साह र उल्लास हुन्थ्यो, किनभने एक दिनका लागि सही यो झ्यालखानाको काम सकिएको हुन्थ्यो। घरमा बेलुकीको खाना र विश्रामले उनीहरूको बाटो हेरिरहेको हुन्थ्यो। दिन जति फ्याक्ट्रीले निल्थ्यो, मेसिनले मजदुरहरूको शरीरबाट आफूलाई चाहिने जति शक्ति चुस्थ्यो। दिन बित्यो त बित्यो, जीवनमा बितेको दिनको कुनै चिन्ह बाँकी रहन्थेन। बस मजदुरहरू थप एक पाइला आफ्नो चिहान नजिक पुग्थे। तैपनि साँझ पख उनीहरू आफ्नो अगाडि मिठो विश्राम र धुमिल भट्टी मात्र देखिरहेका हुन्थे। त्यसैमा उनीहरू सन्तोषको सास फेर्थे। बिदाको दिन मानिसहरू 10 बजेसम्म सुत्थे। भलाद्मी विवाहित मानिसहरू आफ्नो सबैभन्दा राम्रो लुगा लगाएर गिर्जाघरतिर लाग्थे। बाटोमा उनीहरू धर्मप्रति उदासीनता देखाउने युवाहरूलाई हप्काउँदै हिँड्थे। गिर्जाघरबाट घर फर्केपछि उनीहरूले मासुको चप खान्थे र फेरि साँझसम्म सुत्थे। वर्षौंदेखि जम्मा हुँदै आएको थकाइले उनीहरूको भोक मरिसकेको हुन्थ्यो। त्यसैले रक्सी पिएर उनीहरू आफ्नो भोक जगाउँथे। कडा भोकले पेटको आगो भड्काउँथ्यो। साँझ पख अल्छी मानी मानी सडकमा घुम्थे। जोसँग रबरको जुत्ता हुन्थ्यो, जमिन सुक्खा भए पनि उनीहरू त्यही जुत्ता लगाउँथे। जोसँग छाता हुन्थ्यो, उनीहरू आकाश सफा हुँदाहुँदै पनि छाता लिएर हिँड्थे। साथीभाइसँग भेट हुँदा फ्याक्ट्रीबारे, मेसिनबारे कुरा गर्थे, नाइकीहरूलाई गाली गर्थे, खालि कामसँग सम्बन्धित कुरा गर्थे, त्यसैबारे सोच्थे। उनीहरूको निरस जीवनमा कहिलेकाहीँ मात्रै कतैबाट उड्दै आइपुगेका विचारका सानातिना धमिला झिल्काहरू चम्किन्थे। घर पुगेपछि उनीहरू आफ्ना स्वास्नीहरूसँग झगडा गर्न थाल्थे र अक्सर तिनलाई पिट्ने गर्थे। युवाहरू या त भट्टीमा लाग्थे या त आफ्ना साथीहरूको घर जान्थे। त्यहाँ उनीहरू अकार्डियन बाजा बजाउँथे, भद्दा गीत गाउँथे, नाच्थे, गाली गलौज गर्थे र रक्सी पिएर मातिन्थे। कठोर परिश्रमले लखतरान हुनाले दिमागमा रक्सी चढिहाल्थ्यो र एउटा नजानिदो झमझमाहटले उनीहरूको मुटु पिरोल्थ्यो। यो चिडचिडाहटलाई बाहिर निकाल्ने छटपटी छुट्थ्यो। त्यही भएर मौका पाउनासाथ उनीहरू सानातिना कुरामा पनि साँढे झैँ एकअर्कामाथि जाइलाग्थे र आफ्नो मनको आगो पोख्थे। खुब मारपिट चल्थ्यो। यस्ता मारपिटहरूमा अक्सर मानिसहरू गम्भीर घाइते हुन्थे। कहिलेकाहीँ झगडियाहरूको मृत्यु पनि हुन्थ्यो। उनीहरूको आपसी सम्बन्धमा शत्रुताको भावना लुकेको हुन्थ्यो। यो भावना पुरानो हुन्थ्यो, उनीहरूको थकान जत्तिकै पुरानो। यसको कुनै उपचार थिएन। आत्माको यो रोग उनीहरूले आफ्ना बाबु बराजुबाट उत्तरदानमा पाएका हुन्थे। यो रोगले छायाले जस्तै उनीहरूलाई चिहानसम्मै पछ्याउँथ्यो। यही भएर उनीहरू जीवनभरि अनेक घिनलाग्दा, अर्थहीन र क्रूर लफडाहरूमा अल्झिरहन्थे। बिदाको दिन युवकहरू राति धेरै अबेला मात्र घर फर्कन्थे। उनीहरूका लुगा च्यातिएका हुन्थे, माटो र हिलोले पोतिएका हुन्थे, अनुहारभरि घाउ नै घाउ हुन्थे। उनीहरू कहिले कुनै साथीलाई बडो कसेर दनक दिएको डिङ हाँक्दै आउँथे त कहिले उनीहरूको अनुहार झुकेको हुन्थ्यो। अपमानले पिरोलिएर उनीहरू रोइरहेका हुन्थे। रक्सीले झोलिएर उनीहरूको जीवन अत्यन्त टिठलाग्दो, दुःखदायी र रद्दी बन्थ्यो। अक्सर आमा बाबुहरू छोराहरूलाई कुनै झाडीनिर अथवा भट्टीमा बेहोस पल्टिरहेको अवस्थामा भेट्थे। छोराहरूलाई नराम्ररी सराप्थे। रक्सीले थिलथिलो भएको तिनको शरीरमाथि लात र मुक्का बर्साउँथे अनि तिनलाई घर ल्याएर माया साथ ओछ्यानमा पल्टाउँथे। यति गरेपछि भोलि झिसमिसे उज्यालोमै कालो छाल रूपी त्यस साइरनको कर्कश स्वर हावामा गुन्जिना साथ तिनलाई बिउझाउन र काममा पठाउन सकिन्थ्यो। आमा बाबुहरू आफ्ना सन्तानलाई बेसरी सराप्थे र बडो निर्ममता साथ कुट्थे र मारपिट गर्नु र रक्सी पिउनुलाई युवाहरूको सामान्य बानी मानिन्थ्यो। यिनका बाबुहरू पनि जवान छँदा यसरी नै आपसमा कुटाकुट गर्थे, रक्सी पिउँथे र तिनका आमा बाबुले पनि यसरी नै तिनलाई चुट्ने गर्थे। जीवन सधैँ यसै गरी चलिआएको थियो। जीवनको प्रवाह फोहोर पानीको खोला जस्तो वर्षौंदेखि यही मन्द तर नियमित गतिमा बहँदै आएको थियो। दैनिक जीवन पुराना बानी बेहोरा, पुराना संस्कार र पुराना विचारको गाँठोमा परम्परादेखि चल्दै आएको आफ्नो यो जीवनलाई बदल्ने इच्छा कसैमा पनि थिएन। कहिलेकाहीँ फ्याक्ट्रीको मजदुर बस्तीमा केही नयाँ मानिस आएर बसोबास गर्थे। सुरु सुरुमा त उनीहरूमा ध्यान पनि जान्थ्यो, किनभने उनीहरू नयाँ हुन्थे। पछि उनीहरूले पहिले काम गरेका ठाउँबारे गर्ने वर्णनप्रति सामान्य जिज्ञासा मात्र बाँकी रहन्थ्यो। बिस्तारै त्यो उत्सुकता पनि मेटिँदै जान्थ्यो। यसरी बस्तीमा उनीहरूले केही समय बिताइसकेपछि मान्छेले विशेष ध्यान दिन छोड्थे। उनीहरूको वर्णनबाट कामदारको जीवन जहाँ पनि एकै नाश हुँदो रहेछ भन्ने छर्लङ्ग हुन्थ्यो। अरू कुरा गर्ने नै किन? तर कतिपय नव आगन्तुकका कुरा बस्तीवालहरूलाई अनौठो लाग्थ्यो। उनीहरूसँग बहस त कोही गर्दैनथ्यो, तर उनीहरूका अनौठा कुरा चाहिँ नपत्याइकन सुन्थे। उनीहरूको कुरा सुनेर कोही चिडिन्थे त कसैको मनमा अस्पष्ट त्रास पैदा हुन्थ्यो, कसैको मनमा भने आशाको धमिलो किरण देखा पर्थ्यो र उनीहरूले अझ बढी रक्सी पिउन थाल्थे। यी अनावश्यक आशंकालाई पर सार्न र जीवनको गाँठोलाई अझ जटिल बनाउन उनीहरू त्यसो गर्थे। नवआगन्तुकमा कुनै असामान्य कुरा देखा पर्यो भने बस्तीवालहरू उसँग असन्तुष्ट हुन्थे र आफूभन्दा फरक व्यक्तिसँग उनीहरू सतर्क रहन्थे। लाग्थ्यो कसैले आफ्नो जीवनको निरस नियमलाई खलबलाइदिन्छ कि भन्ने ठुलो डर थियो उनीहरूलाई। त्यो जीवन जतिसुकै कठोर भए पनि शान्त चाहिँ अवश्य थियो। जीवनको बोझ सधैँ एकै नासको हुन्छ भन्ने बानी परिसकेको थियो उनीहरूलाई। जीवनमा आउने जुनसुकै परिवर्तनले जीवन सुध्रिनुको साटो पीरव्यथा मात्र थपिने उनीहरूको बुझाइ थियो। नयाँ विचार राख्ने मानिसहरूबाट बस्तीवालहरू चुपचाप पन्छिन्थे। त्यसपछि यी नव आगन्तुकहरू हराउँथे, अन्तै लाग्थे। कोही कोही फ्याक्ट्रीमा बसे नै भने पनि कि त उनीहरू बिस्तारै साथी जस्ता हुन्थे, कि त अरूबाट टाढा बस्न थाल्थे। झन्डै 50 वर्ष यस्तो जीवन बिताइसकेपछि त्यो मान्छे मर्थ्यो। मिखाइल भ्लासोभले पनि यस्तै जीवन बिताउँदै थियो। सधैँ निदाउरो र रिसाहा देखिने यो मिस्त्रीको बाक्लो आँखी भौमुनि दुईटा ससाना आँखा शङ्का र तिरस्कारको भावले चम्किरहेका हुन्थे। ऊ फ्याक्ट्रीको सबैभन्दा राम्रो मिस्त्री थियो र बस्तीको सबैभन्दा बलियो मान्छे थियो। र मालिकहरूसँग सधैँ झगडा गरिरहने हुनाले ऊ थोरै कमाउँथ्यो। हरेक बिदाको दिन उसले कसै न कसैलाई पिट्थ्यो, कसैले उसलाई मन पराउँदैनथे र सबैजना उसँग तर्सन्थे। उसलाई पनि पिट्ने कोसिस गर्थे तर सक्दैनथे। मानिसहरू आफूमाथि जाइ लाग्दैछन् भन्ने थाहा पाएपछि मिखाइलले ढुङ्गा मुढा र फलामको टुक्रा टिपिहाल्थ्यो अनि दुवै खुट्टा फैलाएर आफ्ना शत्रुलाई पर्खिन थाल्थ्यो। रौँले ढाकिएका उसका हात, आँखादेखि घाँटीसम्म फैलिएको बाक्लो कालो दारी अनि उसको अनुहार देखेर मानिसहरूको मुटु नै काँप्थ्यो। सबभन्दा बढी त उसको आँखा देखेर तर्सिन्थे। ती साना तीखा आँखाले मानव कुनै इस्पातको छुराले जस्तो मानिसहरूलाई चिर्थे। उसँग आँखा जुदाउने प्रत्येक व्यक्तिले आफू एक अजङ्गको दानव सामु उभिएको र त्यो दानवले कुनै डर वा दया माया नराखी हान्न सक्छ भन्ने महसुस गर्थे। खबरदार, अघि नबढ सुँगुर, ऊ बम्किँदै भन्थ्यो र उसका ठुल्ठुला पहेँला दाँत दारीभित्रबाट चम्किन्थे। मानिसहरू तर्सेर हत्तपत्त पछि हट्थे र डर छेरुवाले झैँ उसलाई सराप्दै टाप कस्थे। सुँगुर, यति मात्र भन्थ्यो। तिरस्कारले उसका आँखा खुकुरी झैँ चम्किन्थे अनि ऊ आफ्नो छाती फुलाउँदै उनीहरूको पछि पछि जान्थ्यो र ठुलो स्वरले ललकार्थ्यो, लौ आओ, हेरौँ त को मर्न चाहँदो रहेछ। मर्न त कोही पनि चाहँदैन थियो। ऊ कमै बोल्थ्यो र सुँगुर उसको सर्वप्रिय शब्द थियो। ऊ यसै शब्दले फ्याक्ट्रीका मालिकहरू, पुलिसहरू र आफ्नी स्वास्नीलाई सम्बोधन गर्ने गर्थ्यो। ए सुँगुर्नी, देख्दिनस् मेरो पाइन्ट फाटिसकेको? जब उसको छोरो पावेल 14 वर्षको थियो तब उसले एकपल्ट छोराको कपाल भुत्ल्याउन खोजेको थियो र पावेलले एउटा गरुङ्गो मुङ्ग्रो समायो र भन्यो, लौ छौ त। के भनिस्? विशाल बादलको छाया भोज वृक्षतिर सरे झैँ छोराको अग्लो दुब्लो पातलो शरीरतिर हेर्दै उसले सोध्यो। कति भयो, पावेलले भन्यो, अब म सहन सक्दिनँ। यति भनेर उसले मुङ्ग्रो उठायो। बाबु चाहिँले छोरालाई ध्यान दिएर हेऱ्यो र रौँले ढाकिएको आफ्नो हात ढाड पछाडि लुकायो। ठिक छ, उसले खिचिक्क हाँस्दै भन्यो। त्यसपछि लामो सास फेर्दै भन्यो, तँलाई सुँगुर। यो घटना घटेको केही समयपछि उसले स्वास्नीलाई भन्यो, अब मसँग कहिले पैसा नमाग्नु, पावेलले नै तँलाई पाल्नेछ। तिमीले चाहिँ सबै पैसा रक्सीमा उडाउने होइन त? स्वास्नीले साहस बटुलेर सोधिन्। तँलाई के मतलब चण्डालनी, म कुनै रखौटी राखुला? रखौटी त उसले राखेन, तर नमरुन्जेल करिब 2 वर्षसम्म छोरातिर कुनै ध्यान दिएन र कहिले उसँग कुरा पनि गरेन। उसको एउटा कुकुर थियो, ऊ जस्तै अजङ्गको र झ्यापुल्ले। त्यो कुकुर हरेक दिन बिहान उसलाई फ्याक्ट्रीसम्म पुर्याउन जान्थ्यो र साँझ मूल ढोकामा उसलाई पर्खेर बस्थ्यो। बिदाको दिन मिखाइलले पालै पालो अनेक भट्टीको चक्कर मारेर बिताउँथ्यो। ऊ कसैसँग बोल्दैनथ्यो र मानिसहरूलाई यसरी गढेर हेर्थ्यो मानौ ऊ कसैलाई खोज्दैछ। कुकुर आफ्नो झ्यापुल्ले पुच्छर हल्लाउँदै दिनभरि मालिकको पछि पछि दगुर्थ्यो। रक्सीले मातिएर घर फर्केपछि ऊ बेलुकीको खाना खान बस्थ्यो र कुकुरलाई पनि आफ्नै प्लेटमा खाना दिन्थ्यो। ऊ कुकुरलाई न त कहिले गाली गर्थ्यो न पिट्थ्यो र कहिल्यै सुमसुम्याउँदैनथ्यो पनि। खाना खाइसकेपछि स्वास्नीले टेबल सफा गर्न अलिकति मात्र ढिला गरिन् भने पनि ऊ प्लेटहरू भुइँमा फाल्न थाल्थ्यो। भोड्काको बोतल एकातिर राखेर भित्तामा अडेस लाएर बस्थ्यो र आँखा चिम्लेर मुख फट्याएर धोद्रो स्वरमा कुनै उदास गीत गाउन थाल्थ्यो। उसको त्यो उदास भद्दा आवाज उसको जुङ्गामै अल्झे जस्तो हुन्थ्यो। जुङ्गामा अल्झिएका रोटीका टुक्राहरू खस्थे। गीत गाउँदा ऊ आफ्नो दारी र जुङ्गा सुमसुम्याउँथ्यो। उसको गीतमा शब्दको अर्थ ठम्याउन सकिन्थेन। गीतको धुन पनि जाडोमा ब्वाँसो भुके जस्तो सुनिन्थ्यो। भोड्काको बोतल खाली नभएसम्म उसको गायन बन्द हुन्थेन। त्यसपछि ऊ त्यही बेन्चमा डल्लो पर्थ्यो र टेबलमा टाउको अड्याएर फ्याक्ट्रीको सिट्टी नबजुन्जेल सुत्थ्यो। कुकुर पनि उसैको छेउमा पल्टेको हुन्थ्यो। हर्नियाको रोगले उसको मृत्यु भयो। मर्नु अघि ऊ 5 दिनसम्म बिछ्यौनामा बरबराइरह्यो। उसको अनुहार कालो भइसकेको थियो र आँखा बन्द थिए। उसले दाँत किटिरह्यो। कहिलेकाहीँ ऊ स्वास्नीलाई भन्थ्यो, मलाई अलिकति विष दे, मारिदे मलाई। डाक्टरले मिखाइललाई जडीबुटीको लेप लगाउनुपर्छ भन्यो। उसले अपरेसन गर्न जरुरी छ र आजै अस्पताल जानुपर्छ भन्यो। मिखाइलले धोद्रो स्वरमा भन्यो, हत गइहाल, म तेरो मद्दत बिना पनि मर्न सक्छु, मलाई सुँगुर। डाक्टर गइसकेपछि स्वास्नीले गहभरि आँसु पार्दै लोग्नेलाई अपरेसन गर्न मनाउन थालिन्। तब उसले स्वास्नीतिर मुखका तिर्स्याउँदै भन्यो, ठिक भयो भने तेरै हालत खराब हुन्छ। बिहान फ्याक्ट्रीको सिटी बज्दा उसको मृत्यु भयो। उसलाई शवपेटिकामा हाल्दा उसको मुख खुल्ला थियो र आँखी भौँ रिसले तन्किएका थिए। उसकी स्वास्नी, छोरो, कुकुर, फ्याक्ट्रीबाट निकालिएको बुढो जडिया र चोर दानिला र बस्तीका केही मगन्तीहरू उसको लास गाड्न आए। स्वास्नी चाहिँ दबेको स्वरमा थोरै रोइन्। पावेल भने रुँदै रोएन। मलामी जाँदा बाटोमा भेट भएका बस्तीका मान्छेहरू अलिबेर अडिन्थे र छातीमा क्रसको चिन्ह बनाउँथे। उनीहरू भन्थे, लोग्ने मर्यो, अब असाध्यै रमाउने भइन्। अरूले त्यसमा सही थाप्दै भन्थे, मरेको होइन, कुकुरले सास फेर्न छोडेको। लास गाडेर मानिसहरू फर्के, तर कुकुर त्यहीँ रह्यो र भर्खर खनेको माटोमा चुपचाप चिहान सुँगेर बसिरह्यो। केही दिनपछि कसैले त्यो कुकुरलाई मारिदियो। बा मरेको 2 हप्तापछि आइतबारको दिन पावेल ब्लासोभ रक्सीले मात्तिएर घर फर्क्यो। ऊ धर्मराउँदै घरभित्र पस्यो र घिसिँदै टेबलको छेउमा मेचमा बस्यो। अनि बाले जस्तै जोडले टेबलमा मुक्का हान्यो र चिच्याउँदै आमालाई भन्यो, खाना ल्याऊ। आमा छोराको छेउमा आएर बसिन्। उसलाई अँगालो मारिन् र उसको टाउको आफ्नो छातीमा टाँसिन् र आमालाई धकेल्दै ऊ चिच्यायो, आमा छिटो गर। कस्तो उल्लु केटो रहेछ। आमाले उदास हुँदै बडो मायाले छोरालाई आफूतिर तान्दै भनिन्, अब म चुरोट पनि पिउन थाल्छु, मलाई बाको पाइप ल्याइदेऊ। बडो अप्ठ्यारो गरी आफ्नो जिब्रो हल्लाउँदै पावेल बरबरायो। त्यस दिन उसले जीवनमा पहिलोपल्ट रक्सी पिएको थियो। भोड्काले उसको शरीर लट्ठ थियो तर चेतना भने हराइसकेको थिएन र उसको दिमागमा बारम्बार एउटै प्रश्न दोहोरिँदै थियो, के मलाई साँच्चै रक्सी लाग्या हो? आमाको माया उसलाई असजिलो लाग्दै थियो। उनका आँखामा छचल्किएको पीडाले उसको मुटु घुच्न थाल्यो। उसलाई रुन मन लाग्यो, तर आँसु थाम्न उसले आफूलाई बढी नै रक्सी लागे जस्तो देखाउन खोज्यो। पसिनाले भिजेर गुजुल्टो परेको उसको कपाल सुमसुम्याउँदै आमाले भनिन्, रक्सी नखा बाबु। पावेललाई बान्ता हुन थाल्यो। धेरै बेरसम्म बान्ता गरेपछि आमाले उसलाई बिछ्यौनामा पल्टाइदिइन् र पानीमा रुमाल भिजाएर उसको निधारमा पट्टी बाँधिदिइन्। अब पावेललाई अलि ठिक हुन थाल्यो, तर उसलाई आफू बसेको जमिन र चारैतिरका सक्थो फनफनी घुमे झैँ लाग्यो। आँखाको ढकनी पनि भारी भयो। आँखा खोल्न पनि गाह्रो भइरहेको थियो। मुखमा बडो नमिठो स्वाद थियो। उसले बिस्तारै आमाको चौडा मुहारतिर हेऱ्यो र सोच्यो, अरूले पिउँदा केही नहुने, मलाई चाहिँ बान्ता हुने, धत्तेरिका सानै छु कि क्या हो। कतै टाढाबाट उसले आमाको कोमल स्वर सुन्यो, तिमीले पनि पिउन थाल्यौ भने मलाई कसले पाल्छ? सबैले पिउँछन् त, उसले आफ्नो आँखा बेसरी बन्द गर्दै भन्यो। आमाले लामो सुस्केर हालिन्। उसले सही भन्दै थियो। उनलाई थाहा थियो भट्टी नै एक यस्तो स्थान थियो जहाँ मान्छे थोरै भए पनि रमाउन सक्थ्यो। तैपनि उनले भनिन्, तिमी नपिउ छोरा, तिम्रा बाले तिमीहरू दुवैले पिउनु पर्ने रक्सी एक्लै पिइसके। उनले मलाई दिनसम्म दुःख दिइसके। तिमीले त आमालाई दया गर। आमाका यी दुखी र मायालु शब्दहरू सुनेर पावेललाई बाको याद आयो। बा जिउँदो छँदा घरमा आमा हिँडेको चालै पाइन्थेन। लोग्नेले कहिले पिट्ला भनी पर्खेर बसिरहे जस्तै सधैँ चुपचाप रहन्थिन्। बाको आँखा छल्न ऊ आफै पनि सकेसम्म घरबाट टाढै बस्थ्यो। त्यसैले आफ्नी आमाबाट पनि टाढै थियो। रक्सीको नसा कम हुन थालेपछि उसले आमालाई ध्यान दिएर हेऱ्यो। अग्लो कद, कठोर परिश्रम र लोग्नेको पिटाइले थिलथिलो भएको अलि कुप्रो शरीर। उनी एकातिर अलि झुकेर यसरी बिस्तारै हिँड्थिन्, मानौ उनलाई सधैँ डर लागिरहन्छ, कतै कुनै चिजले ठक्कर लाग्ने त होइन। बस्तीका अधिकांश आइमाई जस्तै त्रास र व्यथाले भरिएका उनका काला आँखाले बाक्लो र चाउरिएको चौडा लाम्चो अनुहारमा उज्यालो थप्थ्यो। उनको दाहिने आँखी भौँमा घाउको गहिरो दाग थियो, जसले गर्दा आँखी भौँ अलि माथि तन्किएको थियो। उनको दाहिने कान देब्रे कानभन्दा अलि माथि परे जस्तो लाग्थ्यो। त्यही भएर उनको अनुहार सधैँ चिन्ताग्रस्त देखिन्थ्यो। उनको बाक्लो कालो कपालमा थोरै फुलेका रौँका धर्साहरू चम्किन्थे। उनी नम्रता, दुःख र दासताकी साकार मूर्ति थिइन्। उनको गालामा बिस्तारै आँसुका थोपाहरू चुइन थाले। नरो आमा, छोराले बिस्तारै आग्रह गर्यो, मलाई पानी पिउन देऊ, म तँलाई बरफको पानी ल्याइदिन्छु। तर आमा फर्किन्जेल ऊ निदाइसकेको थियो। एकछिन उनले छोरालाई हेरिरहिन्। हातको भाँडो थाम्दै थियो। बरफका टुक्राहरू भाँडाभित्र आपसमा ठोक्किँदै थिए। भाँडो टेबलमा राखेर उनी चुपचाप देवताको मूर्ति सामु घुँडा टेकेर बसिन्।
बाहिर जड्याहरूले गरेको हल्ला घरभित्रैसम्म सुनिन्थ्यो। शरदयामको रात्रि जाडो र अन्धकारलाई चिर्दै अकार्डियनको एकसुरे धुन आइरहेको थियो। एउटाले धोत्रो स्वरमा गाउँदै थियो, अर्कोले फोहोर गाली फलाक्दै थियो। त्यससँगै आइमाईहरूका थाकेका चिडिएका आवाजहरू आइरहेका थिए। भ्लासोभ परिवारको सानो घरमा जीवन पहिलेभन्दा बढी शान्त र आरामदायी बन्यो। बस्तीका अरू परिवारको दाँजोमा जीवन अलि फरक तरिकाले चल्न थाल्यो। उनीहरूको घर बस्तीको पुछारमा भिरालो पाखोमा थियो। त्यो भिर तल दलदलसम्म जान्थ्यो। घरको एक तिहाई भागमा भान्सा थियो। त्यही भान्सालाई बारेर एउटा सानो कोठा निकालिएको थियो, जहाँ आमा सुत्थिन्। बाँकी दुई तिहाई भागमा एउटा चारकुने कोठा थियो। त्यसमा दुई झ्याल थिए। कोठाको एउटा कुनामा पावेलको पलङ थियो, अर्को कुनामा एउटा टेबल र दुईटा बेन्च थिए। फर्निचरका नाममा केही कुर्सी, होचो दराज र सन्दुक थियो। दराजमा एउटा सानो ऐना थियो भने सन्दुकमा लुगाफाटो राखिएको थियो। भित्तामा घडी झुन्डिएको थियो भने कुनाको तख्तामा देवताका दुई मूर्ति थिए। एक युवाले गर्नुपर्ने सब थोक पावेलले गरिसकेको थियो। उसले एउटा अकार्डियन, कमिज, भड्किलो टाई, रबरको जुत्ता र एउटा घडी किन्यो। यसरी ऊ आफ्नो उमेरका अरू युवाहरू जस्तै देखिन्थ्यो। ऊ साँझ पख साथीहरूकहाँ हुने नाचगानमा जान्थ्यो। उसले क्याड्रिल र पोल्का नाच नाच्न सिकिसकेको थियो। हरेक आइतबार रक्सी पिएर घर फर्किन्थ्यो, तर भोड्का उसलाई थाप्थेन। सोमबार बिहान उठ्दा उसको टाउको दुखिरहेको हुन्थ्यो, मुटु पोलिरहेको हुन्थ्यो, अनुहार फुस्रो र मलिन हुन्थ्यो। एकपल्ट आमाले सोधिन्, हिजो खुब रमाइलो गरियो बाबु। उसले मुख झुकाएर झर्किँदै भन्यो, लफडा छ, योभन्दा बरु माछा मार्न जानु राम्रो, नभए बन्दुक किन्छु र शिकार खेल्न जान्छु। काममा ऊ बडो मिहिनेती थियो, काम चोरी गर्दैनथ्यो। उसले कहिल्यै जरिवाना तिर्नु परेन। ऊ थोरै बोल्थ्यो र आमाका आँखामा झैँ उसका ठुला निला आँखामा सधैँ असन्तोषको भाव फैलिएको हुन्थ्यो। उसले न बन्दुक किन्यो न ऊ माछा मार्न गयो र छिट्टै एउटा कुरा चाहिँ प्रष्ट भयो, ऊ प्राय सबैले समाउने बाटोमा हिँडिरहेको थिएन। ऊ युवकहरू जम्मा भएर हाँसो ठट्टा र रमाइलो गर्ने ठाउँमा कम जान थाल्यो। बिदाको दिन गायब पक्कै हुन्थ्यो तर सधैँ रक्सी नपिइकन फर्किन्थ्यो। आमाको तिखो दृष्टिबाट यो कुरा लुक्न सकेन। छोराको गौँगोरो अनुहार अझ पातलो हुन थाल्यो। आँखा अझ गम्भीर भए। उसको ओठ अनौठो पाराले कसिन्थ्यो र बन्द रहन्थ्यो। लाग्थ्यो कि त उसलाई भित्रभित्रै कुनै कुराले पिरोल्दैछ कि भने कुनै रोगले च्याप्दैछ। पहिले पहिले साथीहरू उसलाई भेट्न आउने गर्थे, तर अब उनीहरू पनि आउन छोडे, किनभने ऊ कहिले घरमा हुन्थेन। छोरो कारखानाका अरू युवा जस्तो नबनेको देखेर आमालाई खुसी लाग्थ्यो, तर अरू सबै हिँड्ने जीवनको त्यो अँध्यारो बाटोबाट हटेर छोराले बडो उत्साह साथ कुनै अर्को बाटो खोजिरहेको देख्दा आमाको मन कुनै अस्पष्ट त्रासले काँप्थ्यो। पावेल, तँलाई सन्चो त छ? कहिलेकाहीँ आमा सोध्ने गर्थिन्। सब ठिक छ आमा, ऊ जवाब दिन्थ्यो। कति दुब्लाइसकिस्, आमा लामो सास फेर्दै भन्थिन्। ऊ घरमा किताब लिएर आउँथ्यो र लुकी लुकी पढ्थ्यो। पढिसकेपछि किताबलाई सधैँ लुकाउने गर्थ्यो। कहिलेकाहीँ ऊ ती किताबको कुनै भाग सार्थ्यो र त्यो पनि कतै लुकाउँथ्यो। आमा छोरा आपसमा कमै बोल्थे र उनीहरूबीच कमै भेटघाट हुन्थ्यो। बिहान ऊ चुपचाप चिया पिउँथ्यो र काममा जान्थ्यो। दिउँसो खाजा खान घर आउँथ्यो। खाने बेला आपसमा सानातिना दुई चार कुरा गर्थे। खाना खाइसकेपछि फेरि साँझसम्म ऊ गायब हुन्थ्यो। साँझ हातमुख धोएर ऊ खाना खान्थ्यो र किताब समाएर बस्थ्यो। आइतबारको दिन बिहानै घरबाट निस्कन्थ्यो र राति अबेला मात्र घर फर्किन्थ्यो। ऊ सहर जाने गर्छ भन्ने कुरा आमालाई थाहा थियो। कहिलेकाहीँ नाटक पनि हेरेर आउँथ्यो, तर सहरबाट कहिले कोही उसलाई भेट्न आएन। ऊ दिन प्रतिदिन झन्झन कम बोल्न थालेको आमाले महसुस गरिन्। पावेलले नयाँ शब्दहरू प्रयोग गर्न थालेको उनले अनुभव गरिन्। उनी ती शब्द बुझ्थिनन्। उनलाई सुन्ने बानी परिसकेका भद्दा र रुखा शब्दहरू उसले बोल्न छोडेको थियो। पावेलको आचरणमा कैयौँ सानातिना नयाँ बदलाव देखियो। आमाले तिनमा ध्यान दिन्थिन्। उसले रवाब देखाउन छोड्यो।
आफ्नो शरीर र लुगाको सरसफाइमा ध्यान दिन थाल्यो। उसको चालचलन पहिलेभन्दा उन्मुक्त हुन थाल्यो। उसको व्यवहार सादा हुन थाल्यो। यी सब कुराले गर्दा आमा तर्सेर छोरातिर हेर्थिन्। आमाप्रतिको व्यवहारमा पनि पावेल बदलिएको थियो। उसले कहिलेकाहीँ कोठा बढार्ने गर्थ्यो। आइतबारको दिन सधैँ आफ्नो बिछ्याउना मिलाउँथ्यो। सधैँ आमालाई काममा मद्दत गर्ने कोसिस गर्थ्यो। बस्तीमा अरू कसैले पनि यसो गर्दैनथ्यो। एक दिन उसले एउटा तस्बिर ल्याएर भित्तामा झुन्ड्यायो। तस्बिरमा तीनजना मानिस बडो गम्भीर कुरा गर्दै सडकमा हिँड्दै थिए। यहाँ ईसा मसीह पुनर्जीवित भएर एम्माउस जाँदैछन्। पावेलले आमालाई तस्बिरको अर्थ बुझाउँदै भन्यो। तस्बिर देखेर आमा खुसी भइन्। उनले सोचिन्, ईसालाई त मान्छ, तर गिर्जाघर किन जाँदैन? पावेलको सिकर्मी साथीले बनाइदिएको राम्रो तख्तामा किताबको सङ्ख्या बढ्दै थियो। कोठा राम्रो देखिन थालेको थियो। पावेल अक्सर आमालाई मुमा भन्ने गर्थ्यो र तपाईँ भनेर सम्बोधन गर्थ्यो। कहिलेकाहीँ मात्र अलि मायालु शब्दले सम्बोधन गर्थ्यो। आमा, मेरो चिन्ता नलिनुहोस् है, आज राति अलि अबेला फर्किन्छु। आमालाई छोराको यो शैली मन पर्यो। उसको शब्दमा उनले दृढता र गम्भीरताको भावना पाइन्। तर आमाका आशंकाहरू पनि बढ्दै गए। हुन त यी आशंकाहरूको अझ पनि कुनै स्पष्ट कारण थिएन, तैपनि कुनै असाधारण कुराको पूर्वाभासले उनको मनको बोझ बढ्दै थियो। कहिलेकाहीँ उनलाई छोराको ताल देखेर दिक्क पनि लाग्थ्यो। सोच्थिन्, किन ऊ सबै जस्तो छैन, साधु नै बनिसक्यो, सधैँ गम्भीर रहन्छ, यस्तो उमेरमा पनि त्यसरी चल्छ र? फेरि कहिले सोच्थिन्, कुनै केटीको फन्दामा त परेन, तर केटीको चक्करमा त पैसा चाहिन्छ। ऊ भने आफ्नो सबैजसो तलब आमालाई बुझाउँथ्यो। समय बित्दै गयो। अस्पष्ट विचार र आशंकाहरूले पूर्ण त्यस विचित्र शान्त जीवनका यी 2 वर्षहरू यसै गरी बिते। एक रात खाना खाइसकेपछि पावेलले झ्यालको पर्दा लगायो। मेच पछाडिको किलामा लालटिन झुन्ड्यायो र कुनामा बसेर पढ्न थाल्यो। भाँडा माझेपछि आमा भान्साबाट निस्किन् र बिस्तारै उसको नजिक गएर बसिन्। पावेलले टाउको उठायो र प्रश्न सोध्ने आँखाले आमातिर हेऱ्यो। केही होइन पावेल, त्यसै आएकी, उनले हतारिँदै भनिन्। फेरि छिटो छिटो भान्सातिर लागिन्। सङ्कोचले उनका आँखी भौँ फरफराइरहेका थिए। भान्सामा एकछिन ठिङ्ग उभिएर सोच विचार गरेपछि उनले हात धोइन् र फेरि छोरा कहाँ गइन्। तँलाई सोध्छु भन्छु, उनले बिस्तारै भनिन्, रात दिन के पढ्छस् हँ? पावेलले किताब बन्द गर्यो। उसले भन्यो, आमा बस्नुहोस्। आमा छोरा नजिकै बसिन्। उनी बडो महत्त्वको कुरा सुन्न तयार भए झैँ ध्यानमग्न भइन्। पावेलले आमातिर नहेरी बिस्तारै तर किन हो कुन्नी कडा स्वरमा भन्न थाल्यो, म गैर कानुनी किताब पढ्छु। यी किताब गैर कानुनी हुन्, किनभने यिनमा मजदुरहरूबारे साँचो कुरा लेखिएको छ। यी किताब गोप्य रूपमा छापिन्छन् र कसैले म कहाँ भेट्टाए भने मलाई जेल हाल्नेछन्। म साँचो कुरा थाहा पाउन चाहन्छु, त्यसैले सजायमा जेल जान सक्छु, बुझ्नुभयो? अचानक आमालाई उकुसमुकुस भयो। उनले बडो ध्यान दिएर छोरातिर हेरिन्। आफ्नै छोरा उनलाई बिरानो लाग्यो। अब उसको आवाज पनि पहिलेको जस्तो थिएन। उसको आवाज गहकिलो, ओजिलो र गम्भीर थियो। उसले आफ्नो पातलो नरम जुङ्गा तह लगायो अनि आँखा झुकाएर अनौठो तरिकाले एकोहोरिएर कुनातिर हेऱ्यो। अब आमालाई छोराको चिन्ता लाग्न थाल्यो, उसको माया लाग्न थाल्यो। पावेल, तँलाई यी सबै कुरा किन चाहियो? आमाले सोधिन्। उसले मुन्टो उठाएर आमातिर हेऱ्यो। म साँचो कुरा थाहा पाउन चाहन्छु, उसले शान्त भएर जवाब दियो। उसको स्वर कोमल थियो, तर थियो दृढ। आँखामा एउटा चमक थियो। आमाले बुझिन्, छोराले यो जुनीमा आफूलाई कुनै गोप्य र भयङ्कर लक्ष्यप्रति समर्पित गरिसकेको छ। परिबन्धको मारलाई अनिवार्य ठानेर स्वीकार्ने र चुपचाप सब कुरा सहने बानी परिसकेको थियो उनलाई। उनी सुकसुकाउन थालिन्। पीर र बोझले उनको हृदय नराम्ररी थिचियो, तर उनले केही पनि भन्न सकिनन्। नरुनुहोस् आमा, पावेलले नरम र मायालु स्वरले भन्यो। आमालाई छोराले आफूसँग बिदा मागे झैँ लाग्यो। अलि सोच्नुहोस् त, कस्तो छ हाम्रो जीवन। तपाईँ 40 वर्ष पुगिसक्नुभयो, तर अलिकति पनि सुख देख्नुभएको छ जीवनमा? बाले तपाईँलाई सधैँ पिट्थे, मैले बल्ल बुझ्न थालेको छु। तिनले आफ्ना सारा पीर व्यथा, जीवनका सबै तिता पीडा अनुभवको बदला लिन्थे तपाईँसँग। उनको मनमा एउटा कुरा सधैँ बोझ बनेर बसेको हुन्थ्यो, तर उनलाई त्यो के कुरा हो भन्ने चेतै थिएन। 30 वर्षसम्म उनले यहाँ रगत पसिना बगाए। उनले यहाँ काम सुरु गर्दा फ्याक्ट्रीमा जम्मा 2टा भवन थिए, अहिले 7वटा पुगे। आमाले उत्सुक भएर भित्रभित्रै डराउँदै छोराको कुरा सुन्दै गइन्। छोराको आँखामा बडो मायालु चमक थियो। टेबलको किनारमा छाती अडाएर ऊ झुकेको थियो। आँसुले भिजेको आमाको मुहार निहाल्दै उसले सत्यबारे आफ्नो पहिलो भाषण दिएको थियो। उसलाई हालसालै मात्र यो सत्यको बोध भएको थियो। आफ्नो ज्ञानमाथि पकड राख्ने, त्यसमा गर्व गर्ने र पूर्ण आस्था राख्ने एक उत्साही विद्यार्थीले झैँ उसले युवा सुलभ जोससहित सारा सत्यको वर्णन गरेको थियो। यस्तो लाग्थ्यो ऊ आफ्नी आमालाई बुझाउन भन्दा पनि आफैलाई जाँच्न बोलिरहेको थियो। बेला बेला ऊ शब्दको अभावमा टक्क अडिन्थ्यो। तब उसको ध्यान आमाको मलिन मुहारतिर जान्थ्यो। उनका दुई दयालु आँखामा आँसु टल्पलाइरहेका थिए। उनी भय र आश्चर्य मिश्रित भावले उसलाई हेर्दै थिए। उसलाई आफ्नी आमामाथि दया लाग्यो। ऊ फेरि बोल्न थाल्यो। अब उसले आमा र उनको जीवनबारे भन्यो। के तपाईँले कहिले सुख पाउनुभयो? उसले सोध्यो। आमाले छोराको यो प्रश्न सुनिन् र उदास भएर टाउको हल्लाइन्। उनी एक अनौठो अनुभूति महसुस गर्दै थिइन्। त्यस अनुभूतिमा वेदना थियो र हर्ष पनि। त्यसमा एउटा आनन्द भाव थियो जसले उनको पीडित हृदय सुमसुम्याउँदै थियो। आफ्नो जीवनबारे यस्तो कुरा उनले पहिलोपल्ट सुनेकी थिइन्। यी शब्दले फेरि एकपल्ट तिनै अस्पष्ट विचारहरू बिउजाइदिए जुन उनले धेरै अगाडि बिर्सिसकेकी थिइन्। जीवनप्रति असन्तोषका ती बिलाउन थालेका विचारहरू छोराका कुराले फेरि एकपल्ट सजीव भएर आए। युवा अवस्थाका ती विस्मृत विचार र भावनाहरू फेरि एकपल्ट जीवन्त भए। युवा अवस्थामा उनले साथीहरूसँग जीवनबारे धेरै कुरा गरेकी थिइन्। त्यसबेला उनी र उनका साथीहरू गुनासो गरेरै सन्तुष्ट हुन्थे। उनीहरूको जीवन यति गाह्रो किन छ कसैले कहिल्यै बताएन। तर अहिले उनको अगाडि आफ्नै छोरो थियो। उसका आँखा, उसको अनुहार, उसका शब्दहरूले जे जति भन्दै थिए ती सबैले आमाको हृदय छुँदै थियो। आफ्नै आमाको जीवनलाई यति राम्ररी बुझ्ने, उनका पीर व्यथाबारे कुरा गर्ने, उनलाई माया गर्ने यो छोराप्रति गर्वको भावनाले आमाको हृदय भरियो। नत्र आमाहरूलाई कसले दया माया गर्छन् र? उनलाई यी कुरा राम्ररी थाहा थियो। आइमाईहरूको जीवनबारे छोराले जे जति बतायो ती सबै सत्य थिए, चिर परिचित थिए। उसको कुराले आमाको मनमा एउटा मिश्रित भावना जन्मियो। त्यो कोमल भावनाले आमाको हृदय पगाल्दै गयो। त्यसो भए त के गर्न चाहन्छस् त? आमाले छोराको कुरा काट्दै सोधिन्। सबभन्दा पहिले त आफै पढ्छु अनि अरूहरूलाई पढाउन थाल्छु। हामी मजदुरहरूले पढ्नै पर्छ। हाम्रो जीवन किन यति कष्टकर छ भनेर हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। सधैँ गम्भीर र कठोर देखिने छोराका निला आँखाहरू अहिले कोमलता र स्नेहले चम्केको देख्दा आमालाई खुसी लाग्यो। आमाका चाउरी परेका गालामा अझै पनि आँसुका थोपाहरू टल्किँदै थिए र उनको ओठमा एक शान्त मुस्कान फैलिएको थियो। उनको हृदयमा हुन्डरी मच्चिँदै थियो। एकातिर उनलाई जीवनका कष्टहरू यति राम्ररी बुझ्ने आफ्नो छोरो देखेर गर्व लाग्यो, अर्कोतिर उनलाई छोरो अझै केटौले छ भन्ने भावनाले पनि सताइरह्यो। उसका जस्ता कुराहरू कसैले गर्दैनन्। आफू र अरू सबैले नियति मानेर सहँदै आएको जीवन विरुद्ध उसले एक्लै सङ्घर्ष गर्ने आँट गरेको सुन्दा आमालाई भन्न मन लाग्यो, तर छोरा त एक्लैले किन गर्न सक्लास् र? तर उनले त्यसो भनिनन्। अलि बिरानो जस्तै भए पनि आफ्नो समझदार छोरालाई उनी मुग्ध भएर हेर्दै थिइन्। आफ्नी आमाको ओठमा मुस्कान, मुहारमा मनन र आँखामा ममता देख्दा पावेलले बुझ्यो, आमालाई बुझाउन सफल भइयो। आफ्नो शब्दको शक्तिमा हुने युवा सुलभ गर्वभावले उसको आत्मविश्वास बढाइदियो। ऊ ठुलो जोसले बोल्दै थियो। कहिले उसका आँखी भौँ खुम्चिन्थे त कहिले उसको स्वर घृणाले भरिन्थ्यो। उसको शब्दमा गुन्जिएको कठोरता सुनेर आमालाई डर लाग्यो र उनी टाउको हल्लाउँदै बिस्तारै सोध्थिन्, हो र पावेल? हो आमा, ऊ दृढतापूर्वक जवाब दिन्थ्यो। पावेलले ती मानिसहरूबारे बताउन थाल्यो जसले जनताको भलाइका लागि सत्यको बिउ रोप्थे। यो देखेर जीवनका शत्रुहरू हिंस्रक भएर उनीहरूको पछि लाग्थे, उनीहरूलाई जेलमा कोस्थे, निर्वासनमा पठाउँथे। मैले त्यस्ता मानिसहरूलाई चिनेको छु, उनीहरू विश्वकै उत्कृष्ट मानिस हुन्, उसले उत्साही स्वरमा भन्यो। यस्ता मानिसहरूको कल्पनाले नै पनि आमाको मुटु थरर काँप्यो र फेरि एकपल्ट छोरालाई सोध्न मन लाग्यो, हो र? तर उनले आँट्न सकिनन्। उनले सास रोकेर ती मानिसहरूबारे सुनिरहिन्। नबुझिने कुरा गर्ने ती मानिसले नै उनको छोरालाई यस्ता भयङ्कर कुरा बोल्न र सोच्न सिकाएका थिए। अन्त्यमा उनले भनिन्, उज्यालो हुन थालिसक्यो, अब एकछिन सुत, अलि बेरमा सुत्छु, उसले भन्यो अनि आमातिर ढल्किँदै भन्यो, बुझ्नुभयो मेरो कुरा? हो बुझे, उनले टाउको हल्लाएर भनिन्। फेरि आँसुको धारा बग्न थाल्यो। अचानक उनले जोडले भनिन्, बर्बाद होलास् त बाबु। पावेल उभियो र कोठामा ओहोर दोहोर गर्न थाल्यो अनि एकछिनपछि भन्यो, आमा अब म के गर्छु र कहाँ जान्छु भन्ने कुरा सबै थाहा पाइसक्नुभयो। मैले तपाईँलाई सब थोक बताएँ। आमा, मेरो माया छ भने एउटै बिन्ती छ, मेरो बाटोमा तगारो नहाल्नुहोस्। आमाले रुँदै भनिन्, बाबु बरु तैँले मलाई केही नभनेको भए जाति हुन्थ्यो। पावेलले आमाको हात आफ्नो हातमा लियो र सुमसुम्याउन थाल्यो। आज जस्तो नौलो तरिकाले उसले कहिले आमाको हात सुमसुम्याएको थिएन, कहिले यसरी मायालु स्वरमा आमा भनेको थिएन। यो देखेर आमाको मन खुसीले गदगद भयो। तगारो हाल्दिन छोरा, उनले भावविह्वल हुँदै भनिन्, तर आफ्नो स्याहार गरेस्, विचार गरेस्। तर छोरा कोबाट जोगिनु पर्ने हो भन्ने कुरा उनलाई थाहा थिएन। त्यसैले फेरि भनिन्, तँ दिनकै दुब्लाउँदैछस्। उनले आफ्नो छोराको बलियो शरीरमा मधुर दृष्टि दौडाउँदै छिटो छिटो तर मन्द स्वरमा भनिन्, तैँले आफूलाई सही लागेको गर, म बाटोमा तगारो हाल्दिनँ, तर मेरो बिन्ती छ, कोसँग कुरा गर्दैछु भनेर सधैँ ध्यान दिएस्। मान्छेहरूबाट सावधान हुन सिक्नुपर्छ। मान्छेहरू एक अर्कालाई घृणा गर्छन्, उनीहरू लोभी हुन्छन्, अर्काको डाहा गर्छन्, अरूलाई जानी जानी दुःख दिन्छन्। उनीहरूलाई साँचो कुरा बताइस् भने तैँलाई घृणा गर्न थाल्नेछन्, तँलाई सत्यानाश पार्नेछन्। पावेल ढोकामा उभिएर आमाको पिरलो सुन्दै थियो। आमाले आफ्नो कुरा सकेपछि उसले मुस्काउँदै भन्यो, हो आमा, तपाईँले ठिकै भन्नुभयो, मान्छेहरू दुष्ट हुन्छन्, तर संसारमा सत्य भन्ने कुरो पनि हुँदो रहेछ। यो कुरा थाहा पाएपछि मान्छेहरू मलाई असल लाग्न थाले। ऊ फेरि मुस्कायो र भन्न थाल्यो, म आफैलाई थाहा छैन कसरी यस्तो भयो। सानै उमेरदेखि म सबैसँग तर्सिन्थेँ। ठुलो हुन थालेपछि कसैलाई नीच भनेर घृणा गर्न थालेँ, कसैलाई किन कुन्ने त्यसै घृणा गर्न थालेँ। र आजभोलि सब थोक बदलिए झैँ लाग्छ। सायद मान्छेहरूमाथि दया जागेर हुनसक्छ, आफूलाई थाहा छैन। तर पशु जस्तो व्यवहार गर्नुमा उनीहरूको आफ्नै दोष नहुँदो रहेछ। यो कुरा बुझ्न थालेपछि मेरो मन पग्लिन थाल्यो। ऊ बोल्दा बोल्दै बीचमा रोकियो, मानव आफ्नो अन्तरात्माको आवाज सुन्दै थियो अनि बडो शान्त स्वरमा भन्न थाल्यो, यस्तो हुँदो रहेछ सत्यको प्रभाव। हे भगवान, कति साह्रो बदलिएछस् त। आमाले छोरातिर हेर्दै लामो सुस्केर हालिन्। पावेल निदायो। त्यसपछि आमा आफ्नो बिछ्यौनाबाट उठिन् र बिस्तारै उसको नजिक गइन्। ऊ उत्तानो पल्टिएको थियो। सेतो सिरानीको पृष्ठभूमिमा उसको गौँगोरो र गम्भीर र कठोर आकृति झन् प्रष्ट भएको थियो। सुत्ने लुगा लगाएकी आमा छातीमा हात बाँधेर उसको अगाडि खाली खुट्टा उभिएकी थिइन्। मौन प्रार्थना गरिरहेका उनका ओठ हल्लिरहेका थिए। गालामा आँसुका थोपाहरू बरबरी खस्दै थिए। उनीहरूको जीवन फेरि पहिले जस्तै चल्न थाल्यो। दुवै चुपचाप एक अर्काबाट टाढा टाढा तर नजिक नजिक पनि। एकपल्ट हप्ताको बीचमा बिदा परेको थियो। घरबाट निस्किँदै पावेलले आमालाई भन्यो, शनिबार सहरबाट केही मानिस म कहाँ आउँदैछन्। सहरबाट रे? आमाले शब्द दोहोऱ्याइन् र अचानक रुन थालिन्। के भयो आमा? पावेलले अलि झर्किँदै सोध्यो। आमाले पछ्यौरीले आँसु पुछ्दै लामो सुस्केर हालिन्। खोइ थाहा छैन, त्यसै। डर लाग्यो कि? हो, आमाले भनिन्। ऊ आमातिर झुक्यो र बाबु जस्तै झर्किँदै भन्यो, यही डरले त हामीलाई बर्बाद पार्दैछ। हामीमाथि हुकुम चलाउनेहरूले पनि हाम्रो यही डरबाट फाइदा उठाउँछन् र हामीलाई झन् तर्साउँछन्। नरिसा न, आमाले दुखित हुँदै भनिन्। कसरी नतर्सिने? जिन्दगी नै डरै डरमा बितिसक्यो। यो डर त मेरो आत्मामा भिजिसकेको छ। मलाई माफ गर्नुहोस् आमा, तर अर्को बाटो देख्दिनँ म, पावेलले बिस्तारै स्नेहपूर्वक भन्यो। यति भनेर ऊ निस्कि पनि हाल्यो। 3 दिनसम्म आमाको मुटु काँपिरह्यो। घरमा बिराना डरलाग्दा मानिसहरू आउँदैछन् भन्ने कुरा सम्झँदा उनको मुटु काँप्न थाल्यो। यिनीहरूले त देखाएका हुन् नि उनको छोरालाई त्यो बाटो, जुन बाटोमा ऊ अहिले हिँड्दैछ। शनिबार साँझ फ्याक्ट्रीबाट फर्केपछि पावेलले हातमुख धोयो, लुगा फेर्यो र बाहिर निस्कियो।
कोही आयो भने म छिट्टै फर्किन्छु भनिदिनु, डराउनु पर्ने कुनै कारण छैन, आमासँग आँखा नजुधाइकन उसले भन्यो। आमा चुपचाप मेचमा बसिन्। उदास आँखाले आमातिर हेर्दै पावेलले सोध्यो, आमा कतै जानुहुन्छ कि तपाईँ? पावेलको यो प्रश्न सुनेर आमालाई बडो दुःख लाग्यो। उनले टाउको हल्लाउँदै भनिन्, अह, जान्न। किन र? नोभेम्बर महिनाको अन्त्य थियो। दिउँसो चिसो जमिनमा हिउँको पातलो पत्र बस्यो। छोराको जुत्ताले कुल्चिँदा हिउँ चर्मराइरहेको आमाले सुनिन्। रातको अन्धकार चोर झैँ झ्यालहरूका ऐनाहरूमा टाँसिएको थियो, मानौ कसैलाई ढुकेर बसिरहेको छ। आमा दुवै हातले बेन्च समातेर त्यहीँ बसिरहन्। उनका आँखा ढोकामा एकहोरो चप्के जस्ता भए। उनलाई लाग्यो, अँध्यारोमा चारैतिरबाट अनौठा लुगा लगाएका चोरहरू जस्ता भयानक मानिसहरू घरतिर आउँदैछन्, मानौ उनीहरू केही कुरा खोज्दैछन्। कोही घर वरिपरि घुम्दै थियो त कोही भित्ता छाम्दै थियो। कसैले सिटी बजाएको आवाज सुनियो। त्यो उदास र सुरिलो आवाज सुनसान अन्धकारमा बत्तिँदै आइरहेको थियो। मानौ केही कुरा खोज्दै थियो। आवाज झन्झन नजिकियो। अचानक झ्यालमै पुगेर त्यो आवाज रोकियो, मानौ भित्तामै आएर बिलाएको होस्। बलेनीमा कसैले खुट्टा घिसारेको सुनियो। आमा तर्सिन् र शङ्काले उनका आँखीभौँ तन्किए। उनी उभिइन्। ढोका खुल्यो। ठुलो भुतले टोपी लगाएको एउटा टाउको देखा पर्यो अनि एउटा अग्लो शरीर झुक्दै ढोकाभित्र पस्यो र तन्किएर उभियो। आगन्तुकले आफ्नो दाहिने हात उठाएर नमस्कार गर्यो अनि लामो सुस्केर हाल्दै गुन्जिने बाक्लो स्वरमा भन्यो, नमस्कार। आमाले केही नभनी झुकेर उसको अभिवादनको जवाफ दिइन्। पावेल घरमा छ? पाहुनाले सोध्यो। उसले बिस्तारै आफ्नो फरको ज्याकेट खोल्यो र एउटा खुट्टा उठाएर टोपीले जुत्तामा जमेको हिउँ झार्यो अनि अर्को खुट्टा उठाएर पनि त्यसै गर्यो। उसले आफ्नो टोपी कोठाको एउटा कुनामा फाल्यो अनि आफ्ना लामा लामा खुट्टाहरू हल्लाउँदै ऊ बिस्तारै कोठाको अर्को कुनातिर गयो। उसले बडो ध्यान दिएर एउटा मेचतिर हेऱ्यो, मानौ मेचले आफूलाई थाम्न सक्ने हो होइन, ऊ आश्वस्त हुन चाहन्थ्यो। त्यसपछि ऊ मेचमा बस्यो र हत्केलाले मुख छोप्दै उसले हाई काड्यो। उसको टाउको चिटिक्क परेको थियो र कपाल छोटो पारेर छाँटिएको थियो। उसले दारी खौरेको थियो। जुङ्गाका दुवै टुप्पा तलतिर झुकेका थिए। उसले बडो ध्यान दिएर आफ्ना ठुल्ठुला खैरा आँखाले कोठाको चारैतिर निहाल्यो। घर तपाईँहरूको आफ्नै हो कि बालमा लिनुभयो? उसले उप्पर खुट्टी लाएर झुल्दै सोध्यो। बालमा, अगाडि बसेकी आमाले जवाब दिइन्। घर त गतिलो होइन, उसले आफ्नो विचार सुनायो। आमाले बिस्तारै भनिन्, पावेल छिट्टै आउँछ, एकछिन पर्खिनुहोस्। हो, म पर्खिन्छु, त्यो अग्लो मान्छेले आरामले भन्यो। उसको शान्त व्यवहार, कोमल स्वर र सिधा सादा अनुहार देखेर आमाको हिम्मत बढ्यो। उसको हेर्ने तरिका बडो निसङ्कोच र मैत्रीपूर्ण थियो। उसका आँखा निर्मल थिए। तिनको गहिराईमा उल्लासको ज्योति चम्किँदै थियो। उसको शरीर अलि कुप्रो परेको, छाँट नपरेको थियो भने खुट्टा लामा लामा थिए। तिनले अनायासै सबैको ध्यान तान्थे। उसले निलो कमिज लगाएको थियो, फराकिलो पाइन्ट कमिजभित्र घुसारेको थियो। आमाले सोध्न चाहिन्, ऊ को हो, कहाँबाट आएको हो र छोरासँग चिनाजानी भएको कति समय भयो? र अचानक ऊ आफै अघि सर्यो र बोल्न थाल्यो। उसले सोध्यो, आमै भन्नुहोस् त, तपाईँको निधारमा कसले बनाइदियो यो घाउ? उसको स्वर नरम थियो र आँखामा मुस्कान। तैपनि आमालाई उसको यो प्रश्न मन परेन। आमाले ओठ खुम्च्याइन्। अलिभर चुप लागेपछि उनले निरस शिष्टता साथ भनिन्, हजुरलाई किन चाहियो? नरिसाउनुहोस् न, आगन्तुकले शरीर निहुराउँदै भन्यो। मैले किन सोधेँ भने आमाले झैँ मेरो लालन पालन गर्ने छोरी मान्छेको निधारमा पनि यस्तै घाउको दाग थियो। उनी जुन लोग्ने मान्छेसँग बस्थिन् उसैको कृपाले त्यो दाग बसेको थियो। उसैले मुढाले हिर्काएर त्यो घाउ बनाएको थियो। उनले लुगा धुने काम गर्थिन्, उसले जुत्ता सिउने काम गर्थ्यो। उनको कर्मै फुटेको। मलाई धर्म छोरा बनाएर कहाँ हो कुन्नी भेटाएकी थिइन् त्यो दुष्टलाई। एक नम्बरको जड्या थियो त्यो।
बिचरीलाई मूर्छा परुन्जेल कुट्थ्यो। डरले मेरा आँखा फाट्थे। उसको स्पष्ट कुरा सुनेर आमा निरुपाय भइन्। उनलाई लाग्न थाल्यो, आफ्नो कडा जवाफले कतै पावेल रिसाउने त होइन। होइन होइन, म रिसाएकी थिइनँ, उनले अलि लाज मानेर हाँस्दै भनिन्। तपाईँले एक्कासी सोध्नुभयो, म अकमकिएँ। हो, मलाई पनि लोग्नेले वरदान दिएका हुन् यो घाउ। ईश्वरले उनको आत्मालाई शान्ति दिउन्। के तपाईँ मङ्गोल हो? पाहुना खुट्टा हल्लाउँदै खित्का छोडेर हाँस्यो। हाँसोले गर्दा उसको कान समेत हल्लियो। एकछिनपछि उसले गम्भीर भएर भन्यो, अह, अझ बनिसकेको छैन। तर तपाईँको बोली त रुसीहरूको जस्तो छैन नि। उसको ठट्टाको जवाफमा आमाले मुस्काउँदै भनिन्, होइन, रुसीहरूको भन्दा झन् राम्रो छ नि, अतिथिले ठट्यौली पाराले भन्यो। म युक्राइनी हुँ, कानेभ सहरको बासिन्दा। धेरै भयो यता बसाइ सर्नुभएको? अँ, एक वर्ष जति भयो सहरमा बसेको। एक महिनादेखि फ्याक्ट्रीमा काम गर्दैछु। यहाँ केही गतिला साथी भेटाएको छु। तपाईँको छोरो भयो, अरू पनि छन् साथीहरू, यहीँ बस्छु होला, उसले जुगा मुसार्दै भन्यो। आमालाई त्यो मान्छे मन पर्यो। उसले आफ्नो छोराको प्रशंसा गरेको देखेर कृतज्ञता प्रकट गर्ने मनसायले उनले सोधिन्, चिया पिउनुहुन्छ कि? एक्लै? उसले कुम हल्लाउँदै भन्यो। अरूलाई पनि आउन दिनुहोस्, अनि सबै सँगै मिलेर पिउँला। उसको यो कुरा सुनेर आमालाई फेरि डर लाग्न थाल्यो। उनले सोचिन्, अरू पनि यही जस्तो भइदिए त हुन्थ्यो। बलेनीमा फेरि कोही हिँडेको सुनियो। ढोका खुल्यो र आमा फेरि उठिन्। तर एउटी तरुनी केटी भान्सा कोठाभित्र पसेको देख्दा उनी छक्क परिन्। केटी अलि होची थिइन्। अनुहार किसानको जस्तो सिधा सादा थियो। उनले आफ्नो खैरो बाक्लो कपाल गाँठो पारेर बाँधेकी थिइन्। ढिलो त गरिन? केटीले बिस्तारै सोधिन्। होइन, ठिक छ, उक्राइनीले ढोका बाहिर हेर्दै भन्यो। पैदलै आए कि? अनि तपाईँ हो पावेल मिखाइलोभिचकी आमा? नमस्कार गरेँ है, मेरो नाम नतासा हो। पुरा नाम के हो नि? आमाले सोधिन्। नातालिया भासिलेभना। अनि तपाईँको नि? पेलागिया निलोभना। लौ त, अब चिना परिचय पनि भयो। हो, आमाले सुस्केर हाल्दै भनिन् र केटीलाई हेर्दै मुस्काइन्। बाहिर जाडो छ? केटीलाई कोट फुकाल्न मद्दत गर्दै उक्राइनीले सोध्यो। असाध्यै, बाहिर मैदानमा त अचाक्ली जाडो छ। उनको स्वर निकै मधुर र सफा थियो। सानो मुख, टम्म परेको ओठ र गोलो ताजा मुहार थियो उनको। चिसोले गर्दा उनका गुलाबी गाला सुन्निएका थिए। कोट फुकालेपछि उनले आफ्ना ससाना हातले गाला रगड्न थालिन्। त्यसपछि उनी फटाफट अर्को कोठामा गइन्। उनले भुइँमा टेक्दा जुत्ताको चुइकिने आवाज आउँथ्यो। रबरको जुत्ता लगाउँदै रहेछ, आमाले मनमनै सोचिन्। केटीले काँप्दै भनिन्, ओहो, चिसोले कक्रक्कै परिएछ। पर्खनुहोस् है, तपाईँहरूको लागि म सामोभार बसालिहाल्छु, हतारिएर भान्सातिर पस्दै आमाले भनिन्। ती केटीलाई धेरै अघिदेखि चिने झैँ लाग्यो आमालाई। उनीप्रति आमाको हृदयमा ममता पलायो। उनीहरू सँगैको कोठामा कुराकानी गर्दै थिए। त्यो सुनेर आमाको ओठमा मुस्कान फैलियो। नाखोका, यति गम्भीर भएर के सोच्दै हुनुहुन्छ? केटीले सोधिन्। त्यस्तो विशेष केही होइन, उक्राइनीले शान्त स्वरमा जवाब दिए। यी विधवाका आँखा निकै राम्रा छन्। म सोच्दै थिएँ, मेरी आमाका आँखा पनि त यस्तै थिए होलान् नि। म बेला बेला आफ्नी आमाबारे सोच्ने गर्छु। उनी आज पनि जिउँदै छिन् जस्तो लागिरहन्छ। तर तपाईँले त उहाँ स्वर्गीय भइसक्नुभयो भन्नुभएको होइन र? ती त मेरी लालन पालन गर्ने अर्की आमा पो हुन्। अघि म आफ्नै साखै आमाबारे कुरा गर्दै थिएँ। उनी सायद किएभ सहरका गल्लीहरूमा कतै भिख माग्दै होलिन्, रक्सी पिउँदै होलिन्। अहिले पनि रक्सीले झोलिएर हिँड्दा पुलिसहरूको थप्पड खाँदी होलिन्। कठै बिचरी, आमाले मनमनै सोचिन् र लामो सुस्केर हालिन्। नतासाले कोमल स्वरमा फटाफट केही भनिन्। फेरि उक्राइनीको आवाज गुन्जियो, तिमी अझ बच्ची छौ, दुनियाँ देखेकी छैनौ। यो संसारमा मान्छे जन्माउन गाह्रो छ र गतिलो मान्छे बनाउन झन् गाह्रो छ। बिचरा, आमाले मनमनै भनिन्। उनले उक्राइनीलाई सान्त्वनाका दुई चार शब्द भन्न चाहिन्, तर यत्तिकैमा बिस्तारै ढोका खुल्यो र पुरानो चोर दानिलाको छोरो निकोलाई वेसोप्सिको भित्र पस्यो। निकोलाई मिलनसार थिएन, त्यसैले बस्तीभरि बदनाम थियो। ऊ सधैँ चुपचाप रहन्थ्यो र सबैबाट टाढा बस्थ्यो, त्यसैले मानिसहरू उसलाई जिस्क्याउँथे। ए, निकोलाई पो? आमाले चकित हुँदै सोधिन्।
आफ्नो ठुलो हत्केलाले छ्याकटे अनुहार पुस्दै आमालाई नमस्ते नगरी उसले सोध्यो, पावेल घरमा छ? छैन। मुन्टो घुसाएर उसले कोठाभित्र हेऱ्यो र त्यसपछि भित्र पस्यो। नमस्कार कामरेडहरू, उसले भन्यो। लौ यो पनि, आमाले तिरस्कारपूर्वक सोचिन्। नतासाले नम्र भएर बडो हर्षले उसँग हात मिलाएकी देख्दा उनलाई आश्चर्य लाग्यो। निकोलाईपछि थप दुई व्यक्ति आइपुगे। दुवै भर्खरका ठिटा थिए। उनीहरूमध्ये एकजनालाई आमाले चिन्थिन्। जिउडाल मिलेको, घुम्रिएको बाल र चौडा निधार भएको त्यो केटो फ्योदर थियो, फ्याक्ट्रीको पुरानो मजदुर सिजोभको भतिजो। दोस्रो केटो लजालु थियो। उसको ठाडो कपाल मिलाएर कोरिएको थियो। आमाले उसलाई चिनिनन्, तर ऊ पनि कुनै डरलाग्दो मान्छे थिएन। अन्त्यमा पावेल आइपुग्यो। उसँगै फ्याक्ट्रीका अरू दुई युवक पनि थिए। दुवै मजदुर थिए। उनीहरूलाई आमाले चिन्थिन्। लौ, सामोभार पनि बसालिसकेको? पावेलले मायालु स्वरमा भन्यो। धन्यवाद आमा। आमालाई भित्रभित्र केही पाए जस्तो लाग्यो, तर त्यो के थियो उनलाई नै थाहा थिएन। त्यसको गुण कसरी तिर्ने भन्ने अलमलमा उनले फ्याट्ट सोधिन्, दुई चार भोड्का किनेर ल्याउँ कि? पर्दैन, हामी रक्सी पिउँदैनौँ आमा, पावेलले मुस्काउँदै स्नेहपूर्वक आमालाई भन्यो। आमालाई छोराले जानी जानी आफूलाई झुक्क्याए झैँ लाग्यो। आफ्नो मजाक उडाउन यो भेलालाई खतरनाक भनेर बढाइ चढाइ गरे झैँ लाग्यो। उनले मधुरो स्वरमा सोधिन्, के यिनै हुन् तिम्रा गैरकानुनी मान्छेहरू? हो, यिनै हुन्, फटाफट अर्को कोठाभित्र पस्दै पावेलले जवाब दियो। कस्तो उल्लु रहेछ, उनले मायालु स्वरमा भनिन् अनि मनमा नै सोचिन्, अझै बच्चै छ मेरो छोरो।